सुटिङमा जाँदाखेरि तपाईँ एडिटिङको पोइन्ट अफ भ्यूबाट डिरेक्सन गर्नुहुन्छ कि डिरेक्टरको पोइन्ट अफ भ्यूबाट सुटिङबाट फर्केपछि एडिटिङ गर्नुहुन्छ? किनभने हरेक एडिटरले चाहिँ डिरेक्टर यस्तो खिच्दा भए हुन्थ्यो अथवा यस्तो गर्दा हुन्थ्यो भने जहिले पनि म त्यो गुनासो पाइरहेको हुन्छु। के छ तपाईँको?
त्यो दाइले एकदम सही क्वेसन गर्नुभयो। कहिलेकाहीँ एडिटिङ रुममा म आफैले आफैलाई हेरेर आफैलाई गाली पनि गर्छु दाइ, यहाँनिर किन खिचेनस् भनेर होइन। अब सेटमा जाँदाखेरि चाहिँ एज अ डाइरेक्टरकै हिसाबले सोचेर काम गरिन्छ, तर कहीँ न कहीँ त्यो एडिटर चाहिँ अलिकति भित्र लुकेको हुँदो रहेछ कि, अनि त्यहाँ चाहिँ काम लाग्दो रहेछ दाइ। सुटमा चाहिँ, सेटमा चाहिँ त्यो एडिटिङ धेरै वर्षदेखि गरिरहेको भएर धेरै कुराहरू चाहिँ सहज पनि हुने रहेछ।
तपाईँलाई दुईवटा पेसामध्ये सबभन्दा सजिलो चाहिँ कुन लाग्छ, एडिटिङ हो कि डिरेक्सन हो? तपाईँ डिरेक्सन त सेकेन्डरी पेसा हो।
डिरेक्सन भनेको चाहिँ दाइ तपाईँको त लिमिटै छैन, तपाईँ जति पनि उड्न पाउनुहुन्छ होइन। एडिटिङ भनेको चाहिँ कसैले लिएर आइदिएको चिजमा तपाईँ एउटा सीमित रहेर काम गर्नुपर्ने हुन्छ होइन। डाइरेक्टरमा एज एन डाइरेक्टर काम गर्दाखेरिको जुन एउटा फ्रिडम छ, एउटा मजा छ, एउटा आफ्नो कथा भन्न पाउने जुन सुवर्ण अवसरहरू छ, त्यो त एकदम अर्कै मजा छ दाइ त्यसमा एज एन डाइरेक्टर काम गर्दाखेरि चाहिँ।
हस्, thank you.
Thank you.